नमस्कार। आवर विराटनगरको सम्पादकीय संस्करणमा म नवराज कटेल। आवर विराटनगरको सम्पादकीय संस्करणलाई भिडियो फ्रेममा प्रस्तुत गर्न सुरु गरेका छौँ। तपाईँ आदरणीय दर्शकहरूको सल्लाह सुझावको अपेक्षासहित स्वागत गर्दछु। आज हामी चुनौतीबीच पनि निर्वाचन शीर्षकमा सम्पादकीय प्रस्तुत गर्न गइरहेका छौँ। गत भदौ 23 र 24 गतेको एउटा विशेष परिघटनाले जनप्रतिनिधिमूलक संस्था प्रतिनिधि सभा रिक्त छ। तत्कालीन सरकारको नेतृत्व केपी शर्मा ओलीमा देखिएको असावधानीका कारण जेनजी पुस्ताको जनप्रदर्शनमा भदौ 23 गते 22 जना युवाले ज्यान गुमाए। त्यसपछि भदौ 24 गते राज्यका तीनवटै अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामाथि आक्रमण र आगजनी भयो। राज्यका तिनै अङ्ग एकैपटक प्रभावहीन भए। देश राजनीतिक शून्यतामा गयो। त्यही शून्यता पार लगाउन सुशीला कार्की नेतृत्वमा अन्तरिम सरकार गठन भएको हो। सरकारले आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनको तयारी गरिरहेको छ। निर्वाचनबारे राजनीतिक दलले संशयसहित आआफ्ना राय पेश गरिरहेका छन्, तर रिक्त जनप्रतिनिधिमूलक संस्था बहाली र लोकतन्त्रको सुदृढीकरणका लागि पनि घोषित मितिमा निर्वाचन हुनु जरुरी रहेकोमा सबै राजनीतिक दल एकमत देखिन थालेका छन्। यो एउटा आशा सञ्चार गर्ने विषय हो। निर्वाचन आयोग चुनावको तयारीमा लागिसकेको छ। यो बीचमा सरकारका गृहमन्त्री ओम प्रकाश अर्यालले पुनः द्वन्द्व दोहोरिने किसिमका विषय काबुमै राख्न सफल भएको दावी गरेका छन्। राष्ट्रिय सभाको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको बैठकमा गृहमन्त्री अर्यालले प्रतिनिधि सभा निर्वाचनको वातावरण बनाउन सरकार लागि परेको बताएका हुन्। गृहमन्त्री अर्यालले देशको विद्यमान कानुन जे छ त्यो शासन मुताबिक यथावत रूपमा चल्नुपर्छ भन्ने भनाइ राखेका छन्। त्यसबाहेक द्वन्द्व दोहोरिने कुरा धेरै हदसम्म सरकारले काबुभित्र राखिसकेको बताएका छन्। यो स्वागतयोग्य कुरा हो, तर गृहमन्त्रीको यो भनाइसँग निर्वाचन अगाडि सरकारका चुनौतीहरू अझै थुप्रै छन्। सरकारले ती चुनौती चिरेर निर्वाचनको अवसर कसरी सिर्जना गर्दछ भन्ने हेर्न भने बाँकी नै छ। जेनजी प्रदर्शनका क्रममा देशभरमा 28वटा कारागारबाट 13,585 जना कैदी र 9वटा बाल सुधार गृहबाट 964 जना बालबन्दी गरी 14,549 कैदीबन्दी भएका थिए। यीमध्ये अझै करिब 5,000 कैदीबन्दी फरार रहेका छन्। त्यसबाहेक सुरक्षाकर्मीबाट 1,276 थान हात हतियार खोसिएका थिए। अझै 550 थान फेला पारिएको छैन। निर्वाचनका लागि फरार भएका कैदी र लुटेका हतियार चुनौती हुन सक्छन्। सरकारले दलहरूलाई निर्वाचनमा सहभागी गराउन फरार कैदी र लुटिएका हतियार प्रयोग नहुने विश्वास दिलाउनुपर्छ। निष्पक्ष, भयरहित तथा स्वतन्त्र निर्वाचनका लागि सरकारले लिने पहल कदमीबाट मात्रै रिक्त रहेको जनप्रतिनिधिमूलक संस्थाको गरिमा जोगिने नेतृत्व निर्वाचित हुनेछ। निर्वाचन लोकतन्त्रको आत्मा मानिन्छ। यो आत्मा मर्न नदिन निर्वाचनमा सबै दलको सहभागिता अनिवार्य र अपेक्षित छ। अन्तरिम सरकार लामो समय रहन हुन्न। प्रतिनिधि सभा निर्वाचन गराएर निर्वाचित जनप्रतिनिधिलाई सत्ता हस्तान्तरण गर्नुबाहेक यो सरकारको प्राथमिकता अन्य हुनै सक्दैन। तर जेनजी आन्दोलन उपलब्धिको आधारमा गठन भएको सरकारले सरकारवालाहरूलाई आश्वस्त भने पार्नुपर्दछ। सरकार जनअनुमोदित नै हुनुपर्छ। निर्वाचनको बाटो मार्फत त्यसले ट्र्याक समाउनेछ। त्यसैले जनअनुमोदित सरकार र जेनजीका मागको सम्बोधनका लागि तोकिएको मितिमा निर्वाचन हुनेमा आशावादी बन्दै अगाडि बढ्नु नै अहिलेलाई श्रेयकर हुनेछ। धन्यवाद।